एउटा कुरा विद्वानहरूलाई थाहा छैन, यो एउटा बाइबलको नसुनिएको सत्यता नै हो। त्यहाँ बाइबलको एउटा पुस्तक छ। हुनसक्छ पहिलो पटक तपाईँ यो सुन्न गइरहनु भएको छ आज। कुनै पास्टरले, कुनै पनि धार्मिक अगुवाहरूले यो प्रचार गरेका छैन। 2000 वर्ष अघिदेखिको क्याथोलिक मण्डलीले पनि आदि इत्यादि। मैले हालसालै मात्र परमेश्वरको मण्डलीको सदस्यहरूलाई सिकाएको छु, जुन सम्पूर्ण प्रेरितहरू अनि मण्डलीका सबै एल्डरहरू मिलेर पहिलो शताब्दीमा एउटा विशेष पुस्तक लेखेका छन्। सबैजना एकअर्कासँग सहकार्य गरेर सबै प्रेरितहरू, मण्डलीका सबै एल्डरहरू, मण्डलीका सबै सदस्यहरूको सहमतिमा मण्डलीका सक्रिय सदस्यहरू तिनीहरूले एउटा विशेष पुस्तक लेखे बाइबलमा। यो बाइबलकै हिस्सा हो। हुनसक्छ तपाईँलाई अचम्म लाग्न सक्छ कि यो कुन पुस्तक होला भनेर। प्रेरितको पुस्तकमा 15 अध्यायको 19मा म अरू श्रोताहरूलाई पनि सावधानी साथ सुन्नको निम्ति आग्रह गर्दछु। याद गर्नुहोस्, तपाईँले पहिलो पटक दाजु एलीबाट सुन्न गइरहनु भएको छ प्राचीन मार्गको परमेश्वरको मण्डलीको अन्तर्राष्ट्रिय सदस्यहरूबाट। प्रेरितको पुस्तक 15 अध्यायको 19। ब्रदर दानिएल, यसकारण मेरो फैसला यो छ कि परमेश्वरतर्फ फर्कने अन्य जातिहरूलाई हामी दुःख नदेऊ, तर तिनीहरूलाई यी कुरा लेखिदेऊ कि तिनीहरू मूर्ति पूजाको अशुद्धताबाट अलग रहून्, व्यभिचारबाट, घोक्रो अठ्याएर मारेको पशुको मासु र रगतबाट अलग रहून्। हेर्नुहोस्, किनभने यरूशलेममा त्यहाँ विवाद मचिएको थियो। प्राय जसो यहुदीहरूले अन्य जातिहरूलाई भनिरहेका थिए कि तिनीहरूले उद्धार पाउनको निम्ति खतना हुनुपर्छ भनेर मोशाको पुस्तकमा लेखिए चाहिँ। त्यहाँ इसाई समुदायभित्र ठुलो विवाद चलेको थियो अनि त्यो विवादको अन्त्यमा प्रेरित याकुब, पत्रुस र अरू प्रेरितहरूको साथमा उहाँले निर्णय गर्नुभयो कि त्यो विवाद भएको अवस्थामा त्यसै कारणले प्रेरित याकुबले भन्नुभयो, यसकारण मेरो निर्णय यो छ कि परमेश्वरतर्फ फर्कने अन्य जातिहरूलाई हामी दुःख नदेऊ, तिनीहरूलाई आज जनवरी 20 तारिक यहाँ ब्राजिलमा सन् 2021 अवकाश प्राप्त संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिको कार्यकालको अन्तिम दिन अनि नवनिर्वाचित नयाँ कार्यकालको लागि चुनिएको नवराष्ट्रपति बाइडेनको कार्यकालको पहिलो दिन। तपाईँले पहिलो पटक यो कार्यक्रममा सुन्दै हुनुहुन्छ। प्रेरित याकुबले भन्नुभयो, मेरो फैसला यो छ कि परमेश्वरतर्फ फर्कने अन्य जातिहरूलाई हामी दुःख नदेऊ, तर तिनीहरूलाई यी कुरा लेखिदिउँ। देख्नुभयो, प्रेरित याकुबले सल्लाह दिनुभयो र भन्नुभयो, तिनीहरूलाई यी कुरा लेखिदिउँ कि तिनीहरू मूर्ति पूजाको अशुद्धताबाट अलग रहून्, व्यभिचारबाट, घोक्रो अठ्याएर मारेको पशुको मासु र रगतबाट अलग रहून्। किनभने अघिका पुस्तादेखि नै सहरै पछि मोशाका व्यवस्थाको प्रचार भइरहेको छ, किनकि यो हरेक सभाघरमा हरेक सबातमा पढिँदैछ। कृपया यो क्षणलाई महत्त्व दिनुहोस्। त्यसैले तपाईँलाई सठिक मिति बताइरहेको छु। आज जनवरी 20 तारिक हो सन् 2021, यहाँ ब्राजिलको मिति अनुसार।
अनि समय यहाँ ब्राजिलको 1:51, 1:51। प्रेरित याकुबले सल्लाह दिनुभयो, हामी तिमीहरूलाई लेखिदिउँ अन्य जातिहरूलाई। तिनीहरूले के लेख्न गइरहेका थिए? तिनीहरूलाई लेखिदिउँ कि तिनीहरू मूर्ति पूजाको अशुद्धताबाट अलग रहन्, व्यभिचारबाट, घोक्रो अठ्याएर मारेको पशुको मासु र रगतबाट अलग रहन्। 21 पदलाई पढौँ। किनभने अघिका पुस्तादेखि नै सहरै पछि मोशाको व्यवस्थाको प्रचार भइरहेको छ, किनकि यो हरेक सभाघरमा हरेक सबातमा पढिँदैछ। 22 पद। तब प्रेरित याकुबको सल्लाह, प्रेरितहरू अनि त्यसै गरी एल्डरहरू र सम्पूर्ण मण्डलीले मिलेर आफ्ना बीचबाट कतिपय मानिसहरूलाई चुनेर पावल र बार्नाबाससँग एन्टिओखियामा पठाउन उचित ठाने र भाइहरूमध्ये मुख्य मानिसहरू यहुदा भन्ने बारसाबास र सिलासलाई चुने। त्यसै गरी 23 पद। र तिनका साथमा उनीहरूले यो पत्र पठाए। त्यसैले यो चाहिँ यसरी तिनीहरूले लेखे। प्रेरितहरू, दाजुभाइ दिदीबहिनीहरू सबैजना सहमति भए अन्य जातिलाई पत्र लेख्नको निम्ति। तिनका साथमा उनीहरूले यो पत्र पठाए। एन्टिओखिया, सिरिया र किलिकियामा रहने अन्य जाति विश्वासी भाइहरूलाई प्रेरितहरू र एल्डरहरूको अभिवादन। 24 पद। हामीले सुनेका छौँ कि हाम्रा बीचका कुनै कुनैले हाम्रो आदेश बिना नै तपाईहरूका मन अस्थिर तुल्याएर तपाईहरूलाई कैयौँ कुराले दुःख दिएका छन्। यसकारण हामी सबैले सर्वसम्मतिद्वारा गरेको निर्णय अनुसार कतिपय मानिसहरूलाई चुनेर तिनीहरूलाई हाम्रो प्रिय बारनाबास र पावलका साथमा तपाईहरू कहाँ पठाउन हामीलाई उचित लाग्यो। यी मानिसहरू यस्ता हुन् जसले हाम्रा प्रभु येशू ख्रीष्टको खातिर आफ्ना प्राण जोखिममा पारेका छन्। यसकारण हामीले यहुदा र सिलासलाई पठाएका छौँ। तिनीहरूले पनि सोही कुराहरू मुखैले बताउनेछन्। तिनीहरूले पठाउँदै गरेको पत्र चाहिँ यो थियो, किनभने पवित्र आत्मा र हामीहरूलाई यो उचित लाग्यो कि यी आवश्यक कुराहरू बाहेक अरू बढी बोझ तपाईहरूलाई बोकाउनु हुँदैन। तपाईहरू मूर्तिहरूलाई बलि चढाएको थोक, रगत, गला अठ्याएर मारेको पशुको मासु र व्यभिचारबाट अलग रहनुहोस्। यी कुराहरूबाट अलग रहनुभयो भने असल हुनेछ। बिदा। पत्र यही हो। यो एउटा विशेष पत्र हो। मण्डलीका प्रेरितहरू, एल्डरहरू र सदस्यहरू मिलेर लेखेको एउटा पत्र। तिनीहरू यो पत्र लेख्नको निम्ति सर्वसम्मतिको साथमा एन्टिओकिया, सिरिया र किलिकियामा भएको अन्य जाति दाजुभाइ दिदीबहिनीहरूको निम्ति यो पुस्तक हो। यो एउटा पत्र हो। यो 10 जना मात्र मानिसले मिलेर लेखेको होइन, यो सर्वसम्मतिमा मिलेर लेखेको थियो। प्रेरितहरू तिनीहरू 12 जना थिए अनि अरू 2 जना जो बारनाबास र पावल थिए, 14 प्रेरितहरू भए। अनि एल्डरहरू, त्यो समयमा धेरै एल्डरहरू थिए मण्डलीमा र मण्डलीको सम्पूर्ण सदस्यहरू, तिनीहरू सबैजना लेख्न सहमत भएका थिए। तिनीहरू एकअर्कासँग सहभागी भए। यो विशेष पत्र लेख्नको निम्ति तिनीहरू एकअर्कासँग सहमत भए, जुन चाहिँ एन्टिओकियामा, सिरियामा र किलिकियामा पठाउनु थियो। अब जुन अन्तिम पद हामीले पढ्यौँ, तपाईहरू मूर्तिहरूलाई बलि चढाएको थोक, रगत, गला अठ्याएर मारेको पशुको मासु र व्यभिचारबाट अलग रहनुहोस्। यी कुराहरूबाट अलग रहनुभयो भने असल हुनेछ। बिदा। 30 पद। बिदाबारी भएपछि तिनीहरू एन्टिओखियामा आए र समुदायलाई एकसाथ जम्मा गरेर सो पत्र दिए। देख्नुभयो, जुन लेखिएको पत्र थियो, प्रेरितहरू, एल्डरहरू र सम्पूर्ण सदस्यहरूको सर्वसम्मतिमा यरूशलेममा भेला भएर त्यहाँ एउटा विशेष पत्र छ जुन तिनीहरूले लेखे, जुन सिरिया, किलिकिया अनि एन्टिओखियामा भएका सदस्यहरूको निम्ति। यो एउटा बाइबलको सत्य पुस्तक हो जुन चाहिँ एकजना व्यक्तिले मात्र लेखिएको थिएन, एकजना प्रेरितले मात्र लेखिएको थिएन, तर सबै प्रेरितहरू उपस्थित थिए, सहमति भए लेख्नको निम्ति यो पत्रलाई र तिनीहरूलाई अन्य जातिहरूलाई पठाउन सिरिया, किलिकिया र एन्टिओखियामा। त्यसैले तिनीहरूलाई थाहा भएको चाहिँ बाइबलमा 66वटा पुस्तक छ, तर म असहमति जनाउँछु। त्यहाँ अर्को एउटा पुस्तक पनि छन् जुन मानिसहरूले ध्यान दिएका छैनन्, जुन चाहिँ सबैको प्रयासको साथमा लेखिएको थियो, सम्पूर्ण प्रेरितहरू, एल्डरहरू र सम्पूर्ण सदस्यहरू। यो प्रमाणित गर्न, त्यो कुरालाई व्याख्या गर्न लुकाले पछिबाट प्रेरितको पुस्तकमा यसरी लेख्नुभयो। 21 अध्यायको 25 पदमा हामी पढौँ ब्रदर दानिएल। तर अन्य जातिहरू जसले विश्वास गरेका छन् तिनीहरू मूर्तिलाई बलि चढाएको थोक, रगत, गला अठाएर मारेको पशुको मासु र व्यभिचारबाट अलग रहनुपर्छ भन्ने हाम्रो निर्णय जनाएर हामीले पत्र लेखेका छौँ। तपाईँले देख्नुभयो त, यो पुस्तक लुकाले लेखेका हुन् र लुकाले लेखेको पुस्तकभित्र उहाँ भन्दै हुनुहुन्छ कि त्यहाँ एउटा पुस्तक छ अथवा पत्र छ जुन सम्पूर्ण प्रेरितहरू, एल्डरहरू र मण्डलीका सदस्यहरू मिलेर लेखे। यो विशेष पत्र लेख्नको निम्ति तिनीहरू सबैजना सर्वसम्मति भएका थिए। पछिबाट त्यो पत्र लेखिसकेपछि पठाइयो एन्टिओखियामा, किलिकिया र सिरियामा पठाइयो। र पछिबाट लुकाले विवरणमा राख्नुभयो 21 अध्यायमा, तर अन्य जातिहरू जसले विश्वास गरेका छन् तिनीहरू मूर्तिलाई बलि चढाएका थोक, रगत, गला अठाएर मारेका पशुको मासु र व्यभिचारबाट अलग रहनुपर्छ भन्ने हाम्रो निर्णय जनाएर हामीले पत्र लेखेका छौँ। यो त्यही पुस्तक हो जुन मानिसहरूले बुझेका छैनन्। यो अर्को एउटा पुस्तक हो। म यसलाई बाइबलको 67औं पुस्तक भन्छु, तर हुन सक्छ सोच्ने दिमागले सजिलै बुझ्लान् कि यो पुस्तक तिनीहरूले बाइबलमा समावेश गरेका छैनन्, किनभने तिनीहरूले प्रतिलिपि भेटेनन्। तर यो एउटा छुट्टै पुस्तक हो। एक आलोचकले भने, यो त प्रेरितको पुस्तकमा पो छ त। होइन, त्यो प्रेरितको पुस्तकभन्दा फरक पुस्तक हो। यो प्रेरितको पुस्तकले चाहिँ बताउँछ कि त्यहाँ एउटा पुस्तक अथवा पत्र छ भनेर। प्रेरितको पुस्तकले हामीलाई व्याख्या गर्दछ कि त्यहाँ एउटा पुस्तक छ जुन चाहिँ प्रेरितहरू सबैजना सहमति भएर तिनीहरूको सहमति दिएर त्यो पुस्तक लेखियो सिरिया, किलिकिया र एन्टिओखियामा पठाउनको निम्ति। सबैजना प्रेरितहरू अनि मण्डलीका सबै एल्डरहरू र दाजुभाइ दिदीबहिनीहरू, प्रेरित 15:23 पद, र तिनका साथमा उनीहरूले यो पत्र पठाए एन्टिओखिया, सिरिया र किलिकियामा रहने अन्य जाति विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई प्रेरितहरू र एल्डरहरूको अभिवादन। त्यो चाहिँ त्यहाँ भएको जानकारी हो। प्रेरितहरू, दाजुभाइ दिदीबहिनीहरू, एल्डरहरू, उनीहरूले यो पत्र पठाए। लुकाले हामीलाई जानकारी दिँदै हुनुहुन्छ कि प्रेरितको पुस्तकमा जुन प्रेरितहरू, एल्डरहरू अनि दाजुभाइ दिदीबहिनीहरू सर्वसम्मतिमा एउटा विशेष पुस्तक लेख्न एकअर्कामा सहमति भए। पवित्र आत्माद्वारा प्रेरणा पाएर एन्टिओखियामा, सिरियामा र किलिकियामा पठाउनलाई, र मानिसहरूलाई थाहा छैन यो एउटा छुट्टै पुस्तक हो भन्ने, प्रेरितको पुस्तक बाहेक।
त्यसैले गर्दा तिनीहरू भन्ने गर्छन् त्यहाँ 66वटा मात्र पुस्तक छन् भनेर। तर मलाई अब 66 भन्दा बढी थाहा छ। अनि तिनीहरू भन्छन् 40 जना लेखक भनेर बाइबल लेख्नको निम्ति। होइन, त्यहाँ 40 भन्दा बढी छन्, सजिलोसँग 100 पनि पुग्न सक्छन्। किनभने प्रेरितहरू, एल्डरहरू, दाजुभाइ दिदीबहिनीहरू एउटा पुस्तक लेखे। तपाईँले गुगलमा हेर्नुहोस् बाइबलको 67औं पुस्तक कुन हो भनेर। तपाईँले गुगलमा हेर्न सक्नुहुन्छ, तपाईँले कुनै पनि सर्च इन्जिनमा खोज्न सक्नुहुन्छ। अनि तपाईँले मलाई हिम्मत गरेर भन्न सक्नुहुन्छ कि ब्रदर एली, तपाईँले त इन्टरनेटबाट पो नकल गर्नुभएछ भनेर। यो सत्यता प्रकट गर्न त्यहाँ कुनै विद्वान अथवा सम्प्रदाय मण्डली छैन बाइबलमा भएको। ब्रदर दानियल, के भन्नुहुन्छ तपाईँ? ब्रदर एली, तिनीहरूले गुगलमा खोज्न सक्छन् तर तिनीहरूले भेटाउँदैनन्। यो वास्तवमै एउटा कुरा हामीले तपाईँबाट मात्र सुन्यौँ र हामीले सम्पूर्ण विवरणलाई बुझेका छौँ यो पत्रको बारेमा, जुन चाहिँ प्रेरितहरू, एल्डरहरू र दाजुभाइ दिदीबहिनीहरू मिलेर लेखेका थिए। र यो लेखिएको कुराको बारेमा प्रेरितको पुस्तकमा उल्लेख गरेको पाइन्छ। ब्रदर एली, यो वास्तवमा एउटा यस्तो कुरा हो कि जसले हामीलाई जानकारी गराउँदछ कि जस्तो कतिजना मानिसहरूले बाइबल लेखे त यो चाहिँ सामान्य मानिसहरूको बुझाइभन्दा धेरै टाढोको कुरा हो, जुन तपाईँले सामान्यतया जानकारीहरूमा भेट्टाउनुहुन्छ, इन्टरनेटहरूमा अथवा कुनै पनि जानकारीका स्रोतहरूमा उपलब्ध गराइए चाहिँ, जहाँ तपाईँले बाइबलको लेखकहरू भेटाउनुहुन्छ, तिनीहरूले भन्दछन् कि यो चाहिँ लगभग 40 जना थिए भनेर। अनि जस्तो तपाईँले भन्नुभयो ब्रदर एली, त्यस्तो हुन सक्दैन। यदि हामीले विचार गर्ने हो भने कि त्यहाँ अर्को पुस्तक छ जुन भेटिएन, त्यसै कारणले गर्दा तिनीहरूले बाइबलको सङ्कलनमा समावेश गरेनन्। अनि यो चाहिँ 67औं पुस्तक हो भनेर हामी मानिलिन सक्छौँ, जुन चाहिँ प्रेरितहरू, एल्डरहरू र दाजुभाइ दिदीबहिनीहरूले लेख्नु भएको थियो। अनि यदि तपाईँ तिनीहरू सबैलाई गन्ती गर्न गइरहनु भएको छ भने त्यहाँ विशेष सङ्ख्या दिएको छैन, किनभने एल्डरहरूको र दाजुभाइ दिदीबहिनीहरूको सठिक सङ्ख्या त्यहाँ बताइएको छैन, जहाँ बाइबलको लेखकहरूको सङ्ख्यामा तपाईँले थप्न सक्नुहुन्छ। तर यो वास्तविक हो, यसको खण्डन गर्न सकिँदैन कि यो चाहिँ लेखिएको पुस्तकहरूको हिस्सा हो भनेर। तर यो चाहिँ तिनीहरूले नभेटाएका मात्र हुन् यसको प्रतिलिपि। अनि यदि म तपाईँको कुरा काटौँ, अनि यो बाइबलको पुस्तकहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण यो एउटा पुस्तक हो, किनभने यो एकजना, दुईजना, तिनजना मानिसले मात्र लेखेका होइनन्। म तपाईँलाई भनौँ कि ब्रदर दानियल डोनियन रोमीको पुस्तक कमसेकम दुईजना व्यक्ति मिलेर लेखेका थिए। सायद हुनसक्छ तपाईँलाई यो थाहा नहोला, जुन प्रेरित पावलको लेखनको प्रयासको निम्ति थियो। तर तपाईँ हेर्नुहोस्, 16 अध्यायमा त्यहाँ कोही छ। सत्यता हामीलाई बताइरहेको छ कि लेख्ने व्यक्ति तिनी थिए भनेर। रोमीको पुस्तक आउनुहोस् पढौँ 16:20 पद। ब्रदर दानियल, शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टा मुनि कुल्चनुहुनेछ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहोस्। आमेन। तिमोथी मेरा सहकर्मी र मेरा आफन्तहरू लुकियस, यासोन र सोसिपात्रोसले तिमीहरूलाई अभिवादन पठाएका छन्। यो चिठी लेख्ने म तर्सियसले प्रभुमा तिमीहरूलाई अभिवादन पठाउँदैछु। भनेपछि शारीरिक रूपमा प्रेरित पावलले यो पत्र लेखेका होइनन्, तिनी तर्सियस पो थिए, प्रेरित पावलले लेख्नको निम्ति प्रयोग गरेका व्यक्ति। तर के विद्वानहरूले तर्सियसलाई लेखकको रूपमा मानेका छन् र? छैनन्। हामीले पढ्यौँ कि विद्वानहरूले तर्सियसलाई बाइबलको लेखकहरूमध्ये एक लेखकको रूपमा जानकारी दिएका छैनन्। वास्तविकता तर्सियसले लेखेका थिए, तिनीहरूले तिनलाई समावेश गरेनन्। त्यसैले तिनीहरूको जानकारी अनुसार लेख्नेहरू 40 जना थिए भनेर त्यहाँ अपूर्ण छ, त्यो सत्य होइन। अझ विशेष गरी यदि तपाईँले लुकाको गन्तीलाई विचार गर्नुहुन्छ भने हामीलाई बताउँदै हुनुहुन्छ कि जुन प्रेरितहरू, एल्डरहरु र मण्डलीका सदस्यहरू यरूशलेममा भेला भएर प्रेरितको पुस्तक 15 अध्यायमा लेख्नको निम्ति एकसाथ जम्मा भए, छुट्टै एउटा विशेष पत्र अन्य जातिहरूको निम्ति लेख्नलाई। अनि यो एन्टिओखियामा, सिरिया र किलिकियामा पठाइएको थियो र यो एउटा विशेष पुस्तक हो। हामीलाई थाहा छ यो पवित्र आत्माद्वारा प्रेरणा भएको थियो, किनभने याकुब भन्नुहुन्छ प्रेरित 15:28 पदमा, किनभने पवित्र आत्मा र हामीहरूलाई यो उचित लाग्यो ख्रीष्टको यो शिक्षा लेख्न र सिकाउनको निम्ति। भनेपछि अवश्य पनि यो एउटा पुस्तक हो पवित्र आत्माद्वारा प्रेरणा भएको, अनि प्रेरितहरू सबैजना सर्वसम्मति भएर। त्यसैले यो एकजना मात्र प्रेरितले लेखेका पत्र होइन। यरूशलेममा जम्मा भएर एन्टिओखिया, सिरिया र किलिकियामा पठाउनको निम्ति लेखिएको त्यो पुस्तकको गम्भीरतालाई बुझ्नुभयो। ब्रदर दानियल, तपाईँले त्यो गम्भीरतालाई देख्न सक्नुभयो। त्यहाँ धेरै लेखकहरूले लेखेका हुन्। हजुर ब्रदर एली, यो पत्र लेख्न धेरैजना मानिसहरू सङ्गठित भएका थिए। त्यसको अर्थ यो एकदमै महत्त्वपूर्ण पुस्तक हो अनि तिनीहरू सिद्धान्तमा सहमति भएका थिए। जुन जानकारी यो पत्र अथवा पुस्तकमा समावेश गर्नको निम्ति ब्रदर एली, यो लेख्नमा तिनीहरू सहमतिमा थिए। त्यो पुस्तकमा भएका कुराहरूमा सबैजना सङ्गठित थिए। ब्रदर एली, यो परमेश्वरको मण्डलीको अन्तर्राष्ट्रिय सदस्यहरूको बाइबल प्रतिपादन कार्यक्रममा पहिलोपल्ट सुनिएको छ ब्रदर जोसेल। अनि तपाईँले यहाँ सुन्नुभयो यो हाम्रो एक्सपोजिसनमा, जुन युरोप, इजरायल, अमेरिका, मध्यपूर्वीय देशहरू र उत्तर अमेरिकाको निम्ति समर्पित। अनि मिति जनवरी 20 तारिक सन् 2021 ब्राजिलको समयअनुसार 1:50 जाँदा। तर यो कुरा मण्डलीमा त लगभग 3-4 महिना पहिला नै सुनिसकेको छ ब्रदर जोसेल। त्यो कुरा सत्य हो ब्रदर एली। म देख्न सक्छु हाम्रो मित्रजनहरूको निम्ति यो इन्टरनेटमा प्रकट भएको छ ब्रदर दानियल डोनियनको प्रश्नको कारणले गर्दा। र मलाई आशा छ ब्रदर दानियल डोनियनले बुझ्नुभयो उहाँको प्रश्नको निम्ति जवाफलाई। हजुर ब्रदर एली, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि जुन शिक्षाबाट म अब पूर्ण विश्वस्त भएको छु, कुनै पनि बेला कसैले यो विषयलाई विवादमा ल्याउला तब अवश्य पनि मलाई थाहा हुनेछ कि कुन चाहिँ धर्मशास्त्रबाट हामीले तुरुन्तै हेर्ने भनेर। अनि तपाईँको निम्ति परमेश्वरलाई धन्यवाद भएको होस्। अनि बाँकी परमेश्वरको मण्डलीको अन्तर्राष्ट्रिय सदस्यका दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँलाई स्वागत छ ब्रदर दानियल। यो कुरा याद गर्नुहोस्, तपाईँले पहिलोपटक सुन्नुभएको MCGI बाइबल एक्सपोजिसनमा कि त्यहाँ बाइबलमा 67औं पुस्तक छ भनेर, र हामीलाई बाइबलको 67औं पुस्तकभित्र रहेको कुराहरूबारे थाहा छ, 66औं मात्र होइन। र त्यो 67औं पुस्तकको लेखक चाहिँ एकजना व्यक्ति मात्र होइन। यो चाहिँ प्रेरितहरू, एल्डरहरू र मण्डलीका दाजुभाइ दिदीबहिनीहरू यरूशलेममा सङ्गठित भएर लेखेको।